What's up guys, this is AK47 Laure Panchhi again तपाईँहरूको साथमा फर नेक्स्ट एपिसोड भ्लगमा है। आज चाहिँ हामी नजिकैको एउटा सानो पार्कमा चाहिँ घुम्न गइरहेका छौँ आज सत्य भाइको साथमा र पछाडि तारा भाइको साथमा। तारा भाइ चाहिँ हामी Nepal to Korea, Korea to USA, हिजो भर्खर मात्र चाहिँ युएसए आउनुभएको हाम्रो के अरे तारा भाइ दिदी मार्फत। र यता पछाडि हुनुहुन्छ हाम्रो बुवा, बुवा अलवेज झिल्के एन्ड टुडे is handsome हुनुभएको छ है। आज चाहिँ अलिकति कपाल सपाल काटेर होइन, अनि चस्मा सस्मा लाएर बुवा पनि प्रिपेयर भइसक्नु भएको छ। तपाईँहरूको माया अनि सब्सक्राइबरहरू जति गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद अनि माया छ। यसै गरी सपोर्ट गर्दै गर्नुहोला। कन्टेनर बनाउँदाखेरि कहिलेकाहीँ त्रुटिहरू भइरहेको हुन्छ, अफेन्सिभहरू हुनसक्छ, तपाईँहरूले माइन्ड नगर्नु होला। सानोतिनो कुराहरू म जिस्किरहेको हुन्छु, कहिलेकाहीँ अब अलिकति अड हुने खालको वर्डहरू आउन सक्छ, त्यसमा चाहिँ कुनै पनि चाहिँ उनीहरू माइन्ड नगर्नु होला भन्नु। र अब चाहिँ हामी एकजना साथीलाई चाहिँ पर्खिरहेका छौँ, ऊ आइसकेपछि चाहिँ हामी अर्को एपिसोडमा सुरु गर्नेछौँ। र सत्य भाइ,
यो Thank you, thank you दाइ, thank you.
welcome back to. ल के छ मेरो भ्युवर्सहरूलाई जाओस् न केही न केही। ल हेर क्यामेरा।
सब ठिक छ, ठिक छ,
सत्य भाइ, सत्य भाइ आजको हाम्रो ड्राइभर गुरुजी के
ड्राइभर माइलो म। ठिक छ, अब अहिले धेरै पछि भेट्यो दाइसँग फेरि है। The Towers at William Square Dunkin Donut
Irving Colinas,
जाँदैछौँ, जाने एकछिन त्यही हो, धेरै पछि भेटा भएर एकछिन जान लाग्यो।
यो त्यही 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 युट्युब च्यानल हो भाइ र मैले चाहिँ मोमो च्यालेन्ज गरेको थिएँ होइन, त्यही हो।
मैले जितेको थिएँ नि
भाइले चाहिँ तर कसरी जित्यो भने त्यहाँ भिडियोमा छ है।
40वटा मोमो।
40 पिस मोमो हामीले खाएको थियौँ है होइन।
अनि
अनि यसपछि हाम्रो तारा भाइ के छ विचार, कस्तो लागिरहेको छ आजको हामी यहाँ युएसए को सेकेन्ड डे होइन?
हजुर, यसको सेकेन्ड डेज एकदमै एक्साइटेड।
सेकेन्ड
भोलिको दिनहरू के कसो हुने हो त्यो अलिकति चिन्तित पनि।
केही चिन्ता मान्नु पर्दैन।
त्यसपछि अब हिजो भर्खर आएको टाइमिङ नमिलेर निन्द्रा पनि लागिरहेछ हल्का। अनि
नेपालतिर दाजुहरूलाई, बुवा ए आमाहरूलाई अनि छिमेकीहरूलाई, साथीभाइ, इष्टमित्र, कोरियातिरका स्पेसल्ली कोरियामा बस्नेहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना अब जहाँ जस्तो अवस्थामा भए नि आफ्नो ख्याल गरेर बस्नु, त्यही भन्न चाहन्छु। स्वास्थ्य ख्याल गर्नु पऱ्यो, अब त्यस्तै हो।
कोरियाका जिङ्ग्रीहरू के भन्छन् त?
कोरियाका जिङ्ग्रीहरू अब के भन्नु अब।
हो के छ त भाइ, thank you. अनि यता बुवा के छ
ल अङ्कल।
ए आज चाहिँ हामी एकदम खुसीको दिन हो।
आजको विचारमा?
हाम्रो काम गरेर 2 दिनको छुट्टी, खुसीको दिन। हाम्रो बाबु, हाम्रो एउटै परिवार हो। हामी चाहिँ घुम्न जाँदैछौँ। रमाइलो छ। सबै मित्रहरूलाई मेरो तर्फबाट विश्वासजनलाई जय मसीह र मित्रहरूलाई नमस्कार छ। यो भिडियो मार्फत एकदमै धन्यवाद।
फाइनल्ली अब चाहिँ हाम्रो साथी पनि आइसक्नु भएको छ। अब चाहिँ हामी लस गोलिनास जाँदैछौँ। रुकुम एली AK47 Laure Rukum मैको सत्य भाइ, say something to my viewers.
हजुर दाइ, ए यो के भन्ने हो र सबैलाई होइन, राम्रोसँग बस्ने हो, रमाइलो गर्ने हो, अमेरिका हो।
ए भाइ, बुहारीलाई के जाओस् न म्यासेज ल।
बुहारीलाई त लभ you.
Love you भाइको अरू अलिकति एक्सप्रेसन गर।
स्पेसल त सी you soon,
अनि अरू
त्यही नै हो अब भेट।
जम्मा दुई सेन्टेन्स हो त। I love you रे सी you soon, ल सिधो। अब लभ you रे सी यस्तो छ। Subhash sir, twin Subhash sir, ल के छ?
सुभाष जुलियो जस्तै मी भर्सेस मी।
हाम्रो बुवा पछाडि हुनुहुन्छ। अब चाहिँ तर हामी डन्किनमा गएर कफी लिएर जानेछौँ। Speed of 70 miles per hour. 70 भनेको त 140 किलोमिटर जान्छ क्या है नेपालबाट, अझ ओभर जान्छ होला, 70को चाहिँ जान्छ होला।
जान्छ झन्डै झन्डै अहिलेको हिसाबले।
किनभने त्यहाँ फेरि पार्किङ पनि पाउँदैन कि, अलिक झ्याउ हुन्छ।
त्यही भएर
त्यहाँको त्यो युनियन टावरमा जानु पऱ्यो अरू।
त्यहाँ त पुरा हिँड्ने नै त हो नि, त्यहाँ गएर त कार लगेर त कामै छैन है। फोन चलाउने बेला के जहिले झुकिन्छु क्या म,
किन?
किनकि आर्मीमा फोन चलाउँदै हिँड्न पाइँदैन क्या, अनि म फोन चलाइहिँड्ने बेला एकछिन रोकिरहेको हुन्छ।
ए ए हो दिँदैन? ए हो र? ए आर्मीको त्यो भनेपछि अब त्यही ट्रेनिङ अनुसार बानी बस्छ नि त। लस कोलिनास अर्बिङको राम्रो छ भ्यूहरू चाहिँ। पछाडि यहाँ साथीहरू बसिरहेको छन्, ग्रुपहरू बसिरहेको छन् होइन। हिँड्दा हिँड्दै थकाइ लागिसक्यो चर्को घाममा, तर यहाँभित्र चाहिँ अलिकति शीतलको महसुस भइरहेको छ। यहाँ
गर्मी हुन्छ नि त।
यो चाहिँ कम्प्लिटली हाम्रो गाउँघरतिरको जस्तो चाहिँ त्यो ढुङ्गाले छाएको घरहरू हो। नेपाली बुवा हेरेको हेरै हुनुभयो क्या यो घर देखेर। भाइ कस्तो लाग्यो आज यो यहाँको घुमाइ?
ए रमाइलो खतरा फोटो खिच्नु देखिरहेको छ मेरो
हो भने अर्बिङमा नि यस्तो रहेछ भन्ने भयो नि त होइन?
फोटो खिचेको देखेको छ।
छ छ छ भयो नि त। यता यी 0.5 गो अब राम्रो देखियो, अघि त मैले मिस्टेक गराएर रहेछ। यस the quality Manang मुस्ताङको जस्तो छ धेरै हो। नेपालको घन्टाघर जस्तै रहेछ अरे माथि। ओ भाइ घन्टाघर त्यहाँ छ त। Running water मण्डला क्यानल, मण्डली क्यानल रहेछ, मैले मण्डला भनेर। हाम्रो भाइले पुरा क्यामेरा पोजिसन दिइरहेको छ यहाँ। लखरक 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 हिँड्दै कफी खाने भनेको नि भेट्दैन, डन्किनको त्यहाँ नरहेछ। ओ भाइ यहाँबाट सिधै यता पनि जान्छ नि, पछाडि पनि जान्छ, तर हामी त्यहाँ नजाने, अलिक ढिलो हुन्छ। ऊ उता परसम्म जान्छ क्या, अहिले त्यहाँ गयो भने ढिलो हुन्छ, रेस्टरुम जानुपर्छ नि त फेरि।
2-3 लाख हुन्छ महिनाको।
कहाँ कोरियामा
कमाउनेले कमाउँछ, 4-5 के गरे? के गरे?
सुवास, कोरियामा कमाइ हुन्छ नि यार, किन नहुनु, बास्ना बिनाको सुवास। कहाँ यता यता सिधै अब उतै घुमेर जाऊँ न त, यतैबाट जाने हो त, ऊ त्यहाँबाट जाँदा नि हुन्छ।
हँ? यहीँबाट तलबाट जानु,
ओ भाइ जाउँ, हुन्छ हुन्छ, ल ल ल
उतार्नु पऱ्यो होला है,
ट्राई गर्नु नि, म खिच्छु ल, नगर्ने म गरेँ कहाँ
तपाईँ गरिदिनु न।
गर्नु त।
गइहाल्यो र ढाडै सर्किन्छ। पानीको छालहरूमा तिम्रो सम्झनाहरूमा भने जस्तै भयो। त्यहाँबाट झन् घुमाउरो पर्छ नि त, त्यहाँबाट ऊ त्यहाँबाट यता आउनु मिल्छ नि त, ऊ त्यहाँ हो। ए ल ल भाइ यता आउनु, यहाँबाट जानु रहेछ। हे यस्तो घाम चलाएको छ कि यहाँ त पुरा यहाँ हाम फालिदिउँ जस्तो लाग्ने है।
यो पानी त लास्टै कस्तो छ त यता।
यार। आजको ग्याङस्टार हाम्रो लाउरे, रियल लाउरे, रियल लाउरे सत्यपुन मगर, एन्ड यता बुवा अनि Subash, and then Subash KC, Subash Pun and Subash KC, and then यता चाहिँ हामी चाहिँ डुप्लिकेट लाउरे AK-47 सन्तोष पन्छी।
उल्टो भयो, हतियार हो नि त त।
अनि के छ भाइ रियल लाउरेको के यसो के चाहोस् न त ल।
ठिक छ, के भन्ने हो र दाइ,
लाउरेको के भइरहेछ जस्तो यहाँ अब कामहरू होइन, कसरी चाहिँ अब ट्रेनिङहरू हुन्छ, कति दिनमा सकिन्छ ट्रेनिङहरू, के छ के भइरहेछ, अब रिजर्भ फोर्सको खास के हुन्छ खासमा त्यो
रिजर्भ फोर्सको अब ल के हो यार।
पुरै हान्दै गयो त के भयो त्यसलाई ब्लो।
बेसिक ट्रेनिङ 10 विक्स, अनि त्यसपछि एआइटी डिपेन्ड्स तपाईँले कुन एमओएस चुज गर्नुहुन्छ त्यसमा भर पर्छ। अब मोस्ट अफ the एमओएसको चाहिँ 10 विक्स नै हुन्छ, कुनै कुनैको अब 8 विक्स, अब एज लङ एज लामोमा 52 विक्सको पनि हुन्छ होइन। अनि त्यो चाहिँ डिपेन्ड्स। अनि त्यसपछि ट्रेनिङ सकेपछि रिजर्भमा बस्दा चाहिँ तपाईँले विकली भन्नाले मन्थली दुईचोटि जस्तो जानुपर्छ, दुईचोटि चारचोटि डिपेन्ड्स तपाईँको युनिटले कसरी तपाईँको स्केड्युल निकालिन्छ। अनि त्यसपछि एनुअल ट्रेनिङ हुन्छ, वर्षको 2 हप्ता चाहिँ जानुपर्छ। त्यो पनि तपाईँको युनिटले कता लान्छ, कहिलेकाहीँ चाहिँ होम 80 हुन्छ।
ए हजुर।
भनेको चाहिँ अब जहाँ त जुन युनिटमा तपाईँको ट्रेनिङ भइरहेको हुन्छ नि, ड्रिल जानुहुन्छ नि, त्यही युनिटमै 14 दिन नै त्यसमै हुन्छ। प्रायःको चाहिँ फेरि बाहिर फिल्डमा लान्छ, त्यस्तै हो।
अब न्यू कमर्सहरूलाई अब जोइन गर्न चाहनेहरूलाई चाहिँ भाइको सजेसन के छ युएसएमा?
मेरो सजेसन चाहिँ अब राम्रो छ, गर्दा हुन्छ, किनभने बेनिफिट्स भनेको अब के हेर्ने भन्ने कुरा हो।
के हेर्ने भन्ने कुरा होइन।
अनि एडभान्टेज डिसएडभान्टेज त ओभरअल जेमा नि भइहाल्छ होइन, तर इन्करेज चाहिँ अब न्यू कमर्सहरू जो चाहिँ इन्ट्रेस्ट इच्छुकहरू छन् उनीहरूलाई चाहिँ के भन्ने त?
ए जान इच्छुक भएकोहरूलाई चाहिँ, ए जान इच्छुकहरूलाई चाहिँ अब जान इच्छा भने चाहिँ अब इच्छा भएर मात्र हुँदैन होइन, इक्जाम हुन्छ, इक्जाम पास गर्नुपर्छ। अब जस्तै कोही अब मोटो हुन्छ, त्यो मोटोहरू पनि अब रहर त हुन्छ होला, त्यो वेट मेन्टेन गर्नु पऱ्यो, गएर मिल्छ। पास गर्न सकेन भने नि एउटा बेयर मिनिमम भन्ने हुन्छ होइन, त्यो चाहिँ पास क्राइटेरिया पुऱ्यायो भने चाहिँ त्यहीँ गएर ट्रेन गराएर उनीहरूले एउटा स्ट्यान्डर्डमा चाहिँ पुर्याउँछ उनीहरूले होइन, त्यो गर्न चाहिँ सकियो।
ओके।
त्यही फोकस गर्ने चाहिँ अब पढाइहरू पास गर्नु पऱ्यो, अनि आफ्नो वेटहरू बिएमआई, अब हाइट जति होचो भए पनि अग्लो भयो भने फरक परेन, त्यही अनुसारको वेट चाहिँ हुनु पऱ्यो।
ए हाइट वेट सबै हेर्छ। ए अघि भन्नाले त्यो इक्जाम चाहिँ के हुन्छ?
त्यो
एक्टिभ फोर्स र रिजर्भ फोर्समा के डिफ्रेन्स छ? इक्जाम एउटै हुन्छ कि के फरक फरक?
इक्जाम एउटै हो, इक्जाम एउटै हो।
एउटै हुन्छ।
अब आर्मीहरूको एउटै हो, army, national guard, reserve, active सबैको एउटै हो। अनि त्यसपछि ट्रेनिङ पनि एउटै नै हो दाइ, ट्रेनिङ एउटै नै हो।
ट्रेनिङ पनि एउटै हुन्छ कि अलि एउटै हुन्छ?
तपाईँको एमओएस रिलेटेड चाहिँ हुन्छ ट्रेनिङ चाहिँ, बेसिक ट्रेनिङ सबैलाई एउटै हो।
एउटै
अनि त्यसपछि एआइटीमा गयो भने चाहिँ तपाईँले जुन जब सिलेक्ट गर्नुभएको छ त्यही अनुसारको चाहिँ ट्रेनिङ हुन्छ तपाईँहरूलाई।
हुन्छ। एक्टिभ सर्भिस गर्नु पऱ्यो भनेदेखि चाहिँ फुल रिटायरमेन्ट पाउन चाहिँ पेन्सन पकाउन चाहिँ कति वर्ष काम गर्नुपर्छ?
20 वर्ष दाइ, 20 वर्ष।
20 वर्ष है। अनि यस यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ यही भिडियो मार्फत चाहिँ म इन्करेज गर्न चाहन्छु कि हाम्रो रियल लाउरे भाइ यहाँ आइसकेको छ, उसले आफ्नो विचारहरू चाहिँ राखिसकेको छ। तर म भने चाहिँ यतातिर डुप्लिकेट लाउरे AK-47 Laure नाम मात्रको है। ओके छ त ल भाइ, लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा अब राम्रो रिक्रुटरसँग राम्रोसँग डिल गर्नुपर्छ। जस्तै तपाईँको जानेहरू चाहिँ प्रायः चाहिँ E1मा गएर हुन्छन् होइन, तर E1 भनेको चाहिँ तपाईँको पे ग्रेड हो होइन, तपाईँको E1 भनेको प्राइभेट हो, अनि E2 भनेको प्राइभेट 2 हो होइन, अनि त्यसपछि E3 भनेको PFC हुन्छ, प्राइभेट फर्स्ट क्लास हुन्छ, अनि E4 भनेको चाहिँ स्पेसलिस्ट हुन्छ।
युवान भनेको?
त्यो भने चाहिँ तपाईँको पे डिफ्रेन्स हुन्छ क्या, किनभने 200-200 डलरको फरक हुन्छ होइन।
ए
त्यो कारण अब रिक्रुटरसँग राम्रोसँग कुरा गरेर गयो भने चाहिँ स्टार्टिङमै E3मा जान सकिन्छ, अथवा त्यस्तै पऱ्यो भने आफ्नो आफ्नो अन्डरमा कसैलाई रिक्रुट गर्न सक्यो भने स्टार्टिङमै स्पेसलिस्टमा जान सकिन्छ। ब्याचलर्स डिग्री अथवा एसोसिएट डिग्री छ भने त E3 E4मा जान मिल्यो होइन, छैन भने पनि त्यस अदर वे त्यो रिक्रुटरसँग कुरा गरेर एटलिस्ट केही नभने E3मा चाहिँ जान सकिन्छ।
अनि अहिले त सजिलो पनि छ, धेरैजना नेपालीहरू रिक्रुटर पनि छन् होइन, त्यसो अप्ठ्यारो पनि हुँदैन तपाईँहरूलाई। अब सुरुमा अलिकति अप्ठ्यारो हुनसक्छ, नेपालबाट भर्खर आउनुभएको छ, भर्खर जोइन गर्नु खोजिराख्नु भएको छ भनेदेखि चाहिँ नेपाली रिक्रुटरहरू पनि अभाइलेबल छ है। त्यो कारणले तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू further step by step जान्छ अनि तपाईँहरूलाई सजिलै हुनसक्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि यदि यो अमेरिकालाई चाहिँ तपाईँहरूले चाहिँ भाइ जस्तो सर्भिस, भाइ जस्तो सर्भिस गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आइपरेको खण्डमा हामी बलिदान दिन तयार छौँ होइन त भाइ?
दिन्छौँ दिन्छ, पऱ्यो भने दिनु परिहाल्छ, दिन्छौँ भनेर नै आएको होइन।
होइन, दिनु परेन होइन? ओके छ त, ओके छ।
त्यही हो।
ओके, लास्टमा हाम्रो भाइले इन्डिङ गर्छ ल।
अनि यस्तो
ओके छ त है त, ओके बाई। अनि हाम्रो दुईजनाको सामान्य गफ चाहिँ हाम्रो यता यहाँ दर्शक महानुभावहरू चाहिँ तिनजना यता हुनुहुन्छ है त।
तपाईँले अस्ति चाहिँ सुभाष बिना।
ल ओके छ।